ए छोरीले भन्नुभएको थियो त्यहाँ हर्क साम्पाङले बनाउनु भएको पार्क छ।
छोरी पहिला आएर पहिला
अरू साथीहरूले यहाँ घुम्न जाँदाखेरि त्यहाँ कहिले नछोड्नु होला, राम्रो छ ठाउँ घुम्ने भनेर हामीले त्यही थाहा पाएर।
हजुर। ए हर्क साम्पाङ चिन्नुहुन्छ?
खतरा, म फ्यान हो है हर्क साम्पाङ।
उहाँले नै बनाउनु भएको पार्क है यो चाहिँ।
यसो गर्दाखेरि यो सुनसान भइसकेको ठाउँमा यसरी मान्छे अब यहाँनिर घुम्न आउँदाखेरि एकदमै यो ठाउँ चाहिँ परिवर्तन भयो क्या।
परिवार
यसले पार्टी अब कुन पार्टीको के हो त्यो आफ्नै ठाउँमा छ, तर त्यो फुस्रे सुकेको थियो।
ठाउँमा सुतेको थियो
अब यति के अरे यो विभिन्न अब पार्कहरू बनिएपछि यहाँ यस्तो संरचनाहरू बनिएपछि अलिकति चहल पहल भयो, गरेकोलाई गरेकै भन्नुपर्छ है भनेर उहाँहरूको पनि भनाइ छ कुनै कुनैको।
भनेपछि हिजो फुस्रे सुतेको थियो, हर्क साम्पाङले फुस्रेलाई उठाउने काम गरेको छ।
हजुर, हो,
बुटोल कति नम्बर वडादेखि आउनु?
हामी बुटोलदेखि अब नारायणघाटसम्मका हौँ।
ए तपाईँहरू संस्थाबाट आउनुभयो कि आफू परिवार मिलेर आउनु भएको है?
होइन, हामी आफ्नै परिवार फ्यामिली हो।
यता पूर्व कुन कुन ठाउँ डुल्नु भयो?
अब पूर्व अब हामी इलाम जाने हो।
इलाम जाने हो। धरानमा यो खालको पार्क बनेको छ भन्ने कुरा उतै थाहा पाउनुभयो कि यता आउँदा आउँदै थाहा पाउनुभयो?
अब थाहा पाएको थियौँ। अनि मेरो छोरी आएकी थियो पहिला, अनि उनी आएपछि अनि अब हामी सबै फ्यामिली आउँदाखेरि अब घुमेर जाऊँ भनेर।
हजुर, के भन्नुभएको थियो छोरीले त्यहाँ पार्क बन?
अब राम्रो छ। अनि अब मेयर हुनुहुन्छ नि त यहाँको, नाम भन्दा अल्मलिन्छु कि मेयर के हर्क उहाँको अब यस्तो पार्क छ बनाउनु भएको अब रहेछ, संस्कृतिहरू यस्तो है राम्रो रहेछ, आउँदाखेरि खुसी लाग्यो।
हजुर, हर्क साम्पाङ। ए हो। भनेपछि ए छोरीले भन्नुभएको थियो त्यहाँ हर्क साम्पाङले बनाउनु भएको पार्क छ।
छोरी पहिला आएर पहिला उनी आइथिन्, अनि अब सुन्यो नि त सबैले भन्दाखेरि, अनि जाऊँ भनेर अब सबै केटाकेटीहरूसित।
हजुर, ओहो। जस भर्खरै छिर्दाखेरि कस्तो लागिराखेको छ?
अब यहाँ चाहिँ राम्रो लाग्यो। अब यो सबै संस्कृतिहरू आफ्नो कलाहरू यो पहिलादेखिको सबै छ नि त।
हजुर। हजुर। ए सर नमस्कार, बुटोलदेखि आउनुभयो?
सर नमस्कार। हजुर,
ए ल, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो,
यो चाहिँ श्रमदानबाटै निर्माण गरिएको पार्क हो हजुर है।
राम्रो छ एकदम। हजुर,
यो चाहिँ राज्यको एकै पैसा लगानी छैन यहाँनिर, जनताले पनि बनाउन सक्ने रहेछ भन्ने एउटा उदाहरण पार्क पनि हो होइन?
हो एकदम एकदम। हजुर,
कसरी यहाँनिर थाहा पाउनुभयो हजुरले चाहिँ नि यहाँ पनि पार्क बनेको छ जानुपर्छ भन्ने?
हामीले नयाँ अरू साथीहरूले यहाँ घुम्न जाँदाखेरि त्यहाँ कहिले नछोड्नु होला, राम्रो छ ठाउँ घुम्ने भनेर हामीले त्यही थाहा पाएर
हजुर। ए हजुर,
आऊ जाऊँ सानो आऊ।
त्यसपछि मोबाइलमा हेर्दै लोकेसन हेरेर आएको।
ए लोकेसन हेर्दै आउनुभयो है।
हजुर,
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी 17 जना छौँ।
परिवार फ्यामिली नै आउनु भएको छ।
हजुर, सबै फ्यामिली सबै।
आहा, इलाम पनि जानुहुने रहेछ होइन?
हजुर, इलाममा जाने, हिजो भेटार गइयो।
ए भेटा जानुभयो है।
हजुर,
ओहो, ल तपाईँहरूको यात्रा एकदमै सफल होस् है त।
हुन्छ, हस् ल।
नमस्ते, हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर।
हर्क साम्पाङ चिन्नुहुन्छ?
खतरा, म फ्यान हो है हर्क साम्पाङ।
उहाँले नै बनाउनु भएको पार्क है यो चाहिँ है।
चिन्छौँ हामीले।
है ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला चाहिँ उहाँहरू चाहिँ बुटवलबाट आउनु भएको रहेछ घुम्न। म पनि बिहान यति बेला अचानक आइपुगेको छु भनेदेखि के छ त बिहानैको चाहिँ नै यो पार्कमा चाहिँ भन्ने हिसाबले चाहिँ यति बेला म आउँदै गर्दाखेरि निकै टाढा बुटोलबाट चाहिँ उहाँहरू घुम्न आउनुभएको रहेछ पार्कमा। हेर्नुहोस् है साथीहरू, माननीय हर्क साम्पाङज्यू तत्कालीन मेयर हुँदाखेरि निर्माण गर्नुभएको यो जुन पार्कमा चाहिँ यति बेला देशैभरिका चाहिँ नि पर्यटकहरू चाहिँ घुम्न आउनुहुन्छ होइन, अवलोकन गर्न आउनुहुन्छ, आनन्द प्राप्त गर्न आउनुहुन्छ। यो पार्कमा चाहिँ पछिल्लो समय त्यो खालको एउटा गन्तव्य पनि पार्क बनेको छ साथीहरू। निकै फरक फरक किसिमका चाहिँ नि पार्क यहाँ आइसकेपछि हामीले अवलोकन गर्न पाउनेछौँ भने चाहिँ निर्माण कार्य पनि यसरी तीव्र गतिमा भइ नै रहेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ केही निर्माण पनि भइरहेको रहेछ है त यो। आहा, ल
हजुर
तपाईँ त यहाँको स्थानीय पनि हुनुहुन्छ है दाजु?
हजुर सर,
अह, भनेपछि रातारात परिवर्तन भयो है यहाँनिर। बोट बिरुवाहरू हेर्छु, यति ठुल्ठुलो बोट बिरुवा भइसकेछन्। यो धेरै समय पछाडि आउँदैछु दाजु म त यहाँ है।
हजुर,
होइन, यो बोट बिरुवा पनि रोपेकै बोट बिरुवा हुन् यी, यो सबै हो?
हो सबै रोपेको सर। हजुर, अब यहाँनिर एउटा के छ भने यो विभिन्न अब यो संरचनाहरू बनियो, यो बोट बिरुवाहरू धेरै यहाँनिर होइन रोपिएको छ।
हजुर,
अहिले पनि अब जे होस् हाम्रो यहाँनिर के अरे दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर स्याहार समार गर्नुहुन्छ उहाँहरूले होइन।
माली दिदीबहिनीहरू,
हजुर, अनि अहिले जे होस् धेरै राम्रो भएको छ।
यो सबै बोट बिरुवाहरू चाहिँ यी रोपेकै बोट बिरुवा हुन् नि, पहिला थिएनन् यिनीहरू, यो सबै थिएनन्, कुनै थिएनन् यिनीहरू, सबै रोपेको हो।
हजुर, हजुर, थिएन, हजुर थिएन, हजुर रोपेको। हजुर, अब यहाँनिर बगर।
ओहो, यो त बगर थियो नि होइन, यो त केही नै नहोला जस्तो थियो है दाजु यहाँ।
हजुर, एकदमै।
त्यति मात्रै नभएर पहिला यो ठाउँ कस्तो थियो भने एकदम त्यो फोहोर मैला घारी, हजुर।
फोहोर मैला घारी थियो है,
अनि यहाँनिर त्यस्तो केही थिएन। अब जस्तै खोलातिर पनि अव्यवस्थित तरिकाले अब के अरे अब थुप्रैजना अब हुन्थ्यो, अब त्यो मासु पोली खाने, पिकनिक खाने, हजुर।
त्यो पौडी खेल्ने, मासु पोल्ने,
अब त्यही नै पकायो खायो खोलाको साइडमा, अनि फेरि त्यही खोलामा गयो भाँडा बर्तन माझ्यो, अनि त्यो चाहिँ धरानवासीले खानु परेको थियो।
पानी
अब यो हजुर धरानवासीले के कतिको बुझेको छ यो कुराहरूमा धेरै अब यो दूषित पानी आउँथ्यो भने अहिले अलिकति स्वच्छ पानी खानु पाइँदैछ भन्ने कुराहरू त अब प्रायः कतिले थाहा पाउनु भएकै होला होइन।
माथि आफगाछी नै गाछीमै पनि पो हुन्थ्यो अरे त।
हजुर आफगाछी हो एकदमै।
हो दाजु, तपाईँ यहाँको स्थान
त्यो त अब हामी त अब आफगाछी भनेको त हाम्रो त अब यहाँको हाम्रो हजुर यहाँको बासिन्दा हुनाले अब त्यहाँ सबै थाहा पाउँछौँ।
लोकल हुनुहुन्छ तपाईँहरू त होइन?
त्यहाँनिर मान्छेहरू त्यहाँ पनि अब त्यही हो, पिकनिक खाने, अब दिसा पिसाब गर्ने, अब त्यो भाँडाकुँडा त्यहीँ धुने होइन, त्यहीँ नुहाउने, अनि ट्याक्कै अब यो कुरा चाहिँ धरानको बुझ्नु पर्यो।
गर्ने, नुहाउने, त्यही पानी चाहिँ तल खाँदो रहेछौँ हामी चाहिँ। बासीले बुझ्नु पर्यो।
जस अब होला अब आफ्नो पक्ष विपक्ष हुन्छ होइन, अब राजनीतिक हिसाबले, तर अब त्यो राजनीतिकतिर नगइकन अब धरानमा विभिन्न ठाउँमा चाहिँ हेर्दाखेरि अब होइन अब पानीहरू जस्तै आफगाछीदेखि नै अहिले एकैचोटि तल पानी त अब यहाँ तलसम्म उठाउँछ, अनि उठाएपछि त धरानवासीले त अब पुरै त्यो के अरे फोहोर भयो भने त फोहोरै खानु पऱ्यो नि होइन।
होला होला, राजनीतिक हिसाबले होला, त्यो आफ्नो ठाउँको होला, उठाउँछ, फोहोरै खानु पर्यो।
अब पानी आएर हुन्छ, अब तल कस्तो पानी गयो थाहा हुँदैन।
अहिले चाहिँ कस्तो छ दाजु ठ्याक्कै
हजुर अहिले त एकदमै त्यो माथि आफगाछीमा, हजुर आफगाछीमै अब नगर प्रहरीहरू बस्नुहुन्छ।
देखि?
हाम्रो हर्क साम्पाङ यहाँ मेयर भइसकेपछि उहाँले राख्नु भएको, हजुर।
मेयर भइसकेपछि नै राख्नु भयो उहाँले नगर प्रहरी,
त्यहाँदेखि लिएर एकैचोटि अहिले यहाँ तलसम्म जुन यो श्रम संस्कृति पार्कको तल अन्तिमसम्म उहाँहरूले रेखदेख गर्नुहुन्छ।
अन्तिमसम्म पुरै रेखदेख हुन्छ, छिर्न पाइँदैन
हजुर खोलातिर मान्छे कोही पस्न दिनुहुन्न। अब खोलातिर गएर यसो मुखसुख धुने, त्यो थुकसुक फाल्ने त्यस्तो अहिले चान्स छैन।
अहिले, हुँदैन।
त्यो भएर हामीलाई पनि कस्तो लाग्छ भने यहीँको मान्छेलाई पनि पहिले खोलाको पानी अब बगेको पानी भनिन्छ भन्नु त, तर हामीलाई खानु घिन लाग्थ्यो क्या।
आम्मा हो, घिन लाग्थ्यो है, फोहोर आउँथ्यो,
अब माथि आफगाछीदेखि नै फोहोर आउँथ्यो। अब अहिले भने हामीलाई पनि यहाँको मान्छेलाई पनि के अरे यहीँको खोलाको पानी डाइरेक्ट खानुलाई हामी हिचकिचाउँदैनौँ, किनभने सफा सासुक गर्छ अहिले।
खाना हिचकिचाउँदैनौँ। ओहो, सफा छ है।
हजुर त्यस्तो छ।
त्यतिसम्म परिवर्तन भएको छ।
हजुर हो।
अनि यो बोट बिरुवाहरू अब पछि 2-4 वर्ष पछाडि त यो त निकै नै जङ्गल हुन्छ होला त दाजु। यो यसो हेर्दाखेरि यो श्रम संस्कृति पार्कको यिनी संरचना छोपिन्छन् होला नि।
अब हजुर यो यस्तो जस्तै अब हाम्रो पत्रकार सरहरूले पनि अब कहिले कहिले हामी काम गर्दै गर्दाखेरि आउनुहुन्छ, प्रश्न अब सोध्नुहुन्छ यो जङ्गलको बारेमा होइन, अब यहाँको अब वातावरणको बारेमा। पहिले मलाई के लाग्थ्यो भने अब यो जङ्गल चाहिँ सखापै हुने रहेछ भन्ने सोच्थेँ। हुन त मेरो त व्यक्तिगत केही पनि होइन त्यो, तर त्यो पाराले सोच्नु भएन नि त होइन।
ओहो, होइन होइन होइन, भएन भएन,
एउटा सार्वजनिक हिसाबमा सोचेर होइन मान्छेले के अरे यो सबैको लागि हुने हो, विनाश चाहिँ नभइदिए हुन्थ्यो यो जङ्गल, सबैले संरक्षण गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या।
हुन्थ्यो लाग्थ्यो,
अब जस्तै दाउरा काट्नु जाँदाखेरि त्यो कुहेको सडेको मकेको सुकेको त ल्याउनु सकियो, ठिक छ, त्यो ल्याउँदा केही बिग्रिँदैन म त्यो भन्छु।
ल्याउन सकियो,
तर अब त्यो एउटा दाउरा काट्नु गयो, सुकेको कुहेको लिनु गयो, अब कति मान्छेले त्यतिखेर एउटा छाडापनले ठुल्ठुलो लाथ्राहरू ड्याङडुङ ढालिराख्ने, अनि हजुर एकदम त्यतिखेर अब त्यस्तो अब देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम मनमुटु नै खान्थ्यो क्या।
लाथ्रा पनि काटिदिने त्यस्तो अवस्था पनि थियो यो क्षेत्रमा।
यो अब यो के अरे यो सर्दु खर्दु खोलाको मुहान चाहिँ उजाड हुने भयो, नाङ्गो हुने भयो, अब होइन वातावरण नराम्रो हुने भयो, अब पानीको स्रोत पनि त्यसो भएपछि घट्ने भयो भन्ने कुराहरू कति मलाई चिन्ता हुन्थ्यो क्या।
सुक्छ।
म त्यतिखेर कस्तो लाग्थ्यो भने अब हामी भनेको चाहिँ अब सर्वसाधारण मान्छे, सानो मान्छे भनौँ न, अब हामी सानो मान्छे, अब सानो मान्छेले अब कसलाई भन्ने र होइन।
ओहो, हो, यहाँको स्थानीय पनि हो नि त। भनेको ओहो,
अब एउटा उखान छ नि बुढापाकाको, मन त्यसरी खाइरहे पनि अब सानो मान्छे उभिएर बोल्यो भने हावाले उडाउँछ, बसेर बोल्यो भने कसैले सुन्दैन भन्ने जस्तो पनि हुन्छ।
हजुर, सुन्दैनन्।
हामी के बोल्ने, अब बोल्नु मन लाग्थ्यो होइन। अब तर अब जस त्यो कुरा चाहिँ आफै आफै नै पछि अब हाम्रो हर्क साम्पाङ सर चाहिँ यहाँ धरानको अब एउटा मेयर भएर उहाँ प्रमुख धरानको भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै निहालेर हेर्नुभयो यो कुराहरू।
मेयर भएर आइसक्नु भएपछि
अब हाम्रो धरानमा यो मैदानमा जति पनि बस्छौँ, बसेको छौँ, मैदानमा बसेको छु भनेर भएन नि, होइन?
भएन,
ल माथि त्यो साँगुरी यहाँदेखि ल्याएर माथि उकालो लागेपछि त्यो भिर पहरा छ, तर त्यहाँनिर नै राम्रो अब वन जङ्गलहरू रुख बिरुवाहरू सुरक्षा नभएपछि अनि नहेरेपछि यता त्यो मैदानमा बस्ने मान्छेलाई ड्याम्मै ल ढुङ्गाले त नलाग्ला, पहिरोले त नलाग्ला, तर त्यहाँनिर धेरै कुराहरूमा असर हुन्छ नि त।
त्यहाँ के छ कसो छ नहेरेपछि मलाई पानी नै मन सुक्छ, हामी यही पानी खान्छौँ।
हो, पानी मनसुख छ, अब अलिअलि भएको पानी पनि होइन, अब त्यो के अरे अब फोहोर मैला हुन्थ्यो, दुर्गन्धित पानी हुन्थ्यो त्यो बेलामा।
हुन्छ,
अब अहिले भने त्यस्तो छैन होइन।
हजुर,
जस अब यो ठाउँ पनि एकदमै चाहिँ कस्तो थियो भने अब पहिला पहिला भनेको एकदमै घारी, अघि नै कुरा गरिहालेँ, अब त्यसलाई धेरै उयो त के गर्नु, त्यस्तो त्यस्तो मान्छे आउने अब जताततै अब होइन, अब पिकनिक सिकनिक खाने, खोलामा अब दुर्गन्ध हुने एकदम एकदम हजुर खोलामा हजुर।
हो, लापरवाही थियो, अव्यवस्थित थियो यहाँनिर होइन। तर हर्क साम्पाङ मानेज्यू आइसकेपछि तत्कालीन मेयर हुँदाखेरि यो सबै बोट बिरुवाहरूलाई रोप्ने र संरक्षण गर्ने काम उहाँले गर्नुभयो।
अब यो हजुर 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 हजुर।
अहिले कटान पनि हुँदैन होला यता आउँदै होइन, रोकथाम भएको छ होला,
अब अहिले धेरै राम्रो छ एकदमै। अब त्यतिखेर त अब के थियो भने खोलामा अब प्लास्टिकको पोका, चाउचाउको खोलहरू विभिन्न विभिन्न दुनियाँ खोलामा थाङ्ना मुङ्ना के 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 दुर्गन्धित अति नै थियो क्या।
अति नै थियो है,
अब अहिले हेर्नु त तपाईँ हामीले हेर्दाखेरि नै त्यहाँ लगभग खोलामा त्यस्तो फोहोर मैला केही छैन, छैन।
केही छैन, त्यहाँ जानुपर्छ, कञ्चन छ।
हजुर हजुर हो हो हो।
अघि तपाईँले भन्नुहोस् पुरा घोप्टिएर मजाले पानी खान सकिन्छ,
अब अहिले खोलामा जाइनेर पानी खाँदा पनि हामीलाई त हिचकिच लाग्दैन, त्यस्तो छ अहिले चाहिँ होइन, लाग्दैन।
हिचकिचाउ हुँदैन, सिकसिक लाग्दैन,
अब एउटा कुरा त के भयो भने अब यो संरचनाहरू बनियो, यो पार्क बनियो, यसमा अब कतिजनाले अब रोजगारी पनि पाइराख्नु भएको छ होइन। अब यहाँको धरानवासीहरूले नै, अब दाजुभाइ दिदीबहिनीहरूले पनि होइन।
रोजगार पनि पाउनु भयो। हजुर, जीविकोपार्जन, आफ्नो घर खर्च चलाउने, चुलो बाल्ने काम गरिराख्नु,
अनि एकदमै एकदमै हजुर एउटा कुरा त त्यो भइरहेछ। एउटा कुरा त्यति मात्रै नभएर यो नगरलाई पनि केही दुई पैसा आयस्रोत हुन्छ भन्ने यहाँनिर एउटा सानोतिनो आर्थिकमा चाहिँ टेवा पुग्छ कि भन्ने धेरै उयो भइरहेछ।
आयस्रोत भएको छ, टेवा पुग्छ।
अनि त्यति मात्रै नभएर यहाँनिर जो यो सुनसान भइसकेको ठाउँमा अब चाहिँ के अरे यसरी यो मान्छेहरू कति अब घुम्नु आउनुहुन्छ कहाँ कहाँबाट होइन, देश विदेशबाट, अब इन्डिया कता कताबाट आउनुहुन्छ।
अहिले हेर्नु न त्यो यता बुटवलदेखि
हजुर हो, अहिले पनि आइराख्नु भएको छ। यो यस्तै हो दिनदिनै। अनि यसो गर्दाखेरि यो सुनसान भइसकेको ठाउँमा यसरी मान्छे अब यहाँनिर घुम्न आउँदाखेरि एकदमै यो ठाउँ चाहिँ परिवर्तन भयो क्या, यसले मुहारै फेऱ्यो जस्तो लाग्छ।
परिवार जस्तो अहिले यो फुस्रे चोक छ नि, फुस्रे पहिला बाटो बाइपास भएर गइसकेपछि तपाईँहरू त्यहाँको स्थानीय बनाउनु छ होइन, यो फुस्रे सुकेको थियो, गुमनाम थियो, अहिले यो पार्क बनेपछि चलपल छ है अहिले।
हजुर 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 हो हजुर हजुर एकदम हजुर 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 एकदमै। जस अब त्यहाँ हाम्रो फुस्रे चोकको साथीभाइ दाजुभाइहरूले पनि अब कतिले अब बुझ्नेले जे होस् पार्टी अब कुन पार्टीको के हो त्यो आफ्नै ठाउँमा छ, तर उहाँहरूले नै के भन्नुहुन्छ भने कुनै कुनै अब दाजुभाइहरूले चाहिँ नि जे होस् फुस्रे सुकेको थियो, अब यति के अरे यो विभिन्न अब पार्कहरू बनिएपछि यहाँ यस्तो संरचनाहरू बनिएपछि अलिकति चहल पहल भयो, गरेकोलाई गरेकै भन्नुपर्छ है भनेर उहाँहरूको नि भनाइ छ कुनै कुनैको।
तपाईँको भनाइ मतलब चाहिँ ठाउँमा सुतेको थियो भनेपछि हिजो फुस्रे सुतेको थियो, हर्क साम्पाङले फुस्रेलाई उठाउने काम गरेको छ होइन, बिउजाउने काम गरेको छ।
हजुर हो हो हजुर हजुर। अब जस्तै होइन उहाँको पार्टीको उहाँको पक्षको हाम्रो हर्क साम्पाङको पार्टी पक्षको नभए पनि जे जसै भए पनि आफ्नो ठाउँमा त्यो त, तर अब काम गरेको काम चाहिँ गरेको भएको काम चाहिँ भयो है भन्नुपर्छ, त्यति चाहिँ यहाँ राम्रो भयो भनेर हजुर त्यो कुराहरू पनि सुन्छु म।
जे जस्तै पनि फरक आस्था भए पनि त्यसरी पनि भन्छन् है। नत्र भने त हिजो त सुनसानै थिएछ नि त नि दाजु यो।
हजुर एकदम हजुर हजुर
अहिले त त्यहाँनिर व्यवसायीहरू पनि रहेछ, सामान्य थुक्पा पसल होइन, किराना पसल गरेर पनि, फलफुल पसल गरेर पनि अहिले जीविकोपार्जन गर्ने अवस्था अहिले त्यहाँ देखिन्छ।
हजुर हो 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 त हजुर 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 हो हजुर हो। अब त्यसो त पहिलाभन्दा कति फरक पऱ्यो होइन। अब
भनेपछि आज हर्क साम्पाङले यहाँ पार्क मात्रै बनाउनु भएन, थुप्रै मान्छेले यहाँ जीविकोपार्जन गर्ने एउटा ठाउँ पाउनुभयो, यो भन्न सकियो।
हजुर हजुर पहिलेभन्दा हो हजुर
रोजगार पाउनेले रोजगार पाए, सानोतिनो पसल गर्नेहरूले अहिले त्यो टेम्पो स्ट्यान्डको अगाडि श्रम संस्कृति पार्कको मुखमा
हो हो हो। अब त्यो सरले ठिक भन्नुभयो, त्यो टेम्पो स्ट्यान्ड अब त्यहाँ पारी छ, यो खोलादेखि सर्दो खोलादेखि पुलदेखि पारिपट्टि यो उता फुस्रेपट्टि नै अब त्यो खोलादेखि उता धरानतिर पर्छ होइन, त्यो तेह्रपट्टि नै छ। अब हेर्नु न, अब त्यो टेम्पो स्ट्यान्ड अटोवाला अब दाजुभाइहरू त्यहाँ के अरे शनिबार कति धेरै के अरे अटो हुन्छ, टेम्पो हुन्छ।
उहाँहरूले व्यवसाय गर्नुहुन्छ, कमाउनुहुन्छ।
जस उहाँहरूले पनि कतिले चाहिँ अब त्यो कुरालाई सोच्नु भएको होला होइन, त्यो गाडीवाला भाइहरूले पनि टेम्पोवाला भाइहरूले पनि कतिले सोच्नु भएको होला। जे होस् उहाँले अब हर्क साम्पाङ सरले चाहिँ यति गर्नुभयो भन्ने अलिकति जस यहाँनिर अलिकति मान्छेको चलपल हुने बित्तिकै अब गाडी स्ट्यान्ड पनि यहाँ नराखी त भएन होइन, एउटा कुरा त्यहाँ पनि भयो।
भएन भएन, हो
त्यसले गर्दा अब के अरे टेम्पोको लागि पनि अटोको लागि पनि अलिकति गरी खानु ठाउँ निस्क्यो नि धेरै होइन, पहिलेभन्दा धेरै निस्क्यो, विभिन्न धेरै फरक परेको छ हरेक कुरामा।
ठाउँ बनेको छ है, धेरै निस्क्यो। त्यहाँनिर व्यवसाय सानसानो गर्नु हुँदो रहेछ, के के बेच्नु हुँदो रहेछ होइन, ठेला पसलदेखि लिएर चाहिँ नि होइन, कमसेकम एउटा गरी खाने वातावरण केही मान्छेले, सबैले नहोला होइन,
हजुर हो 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 हजुर हजुर हो, धेरै फरक परेछ। हजुर हो त बाटो। हजुर हजुर जस अब के अरे अलिकति दुई पैसा यसो 200-400 केही बेचेर त्यसमा 50-100 त नाफा आउँछ नै होला होइन।
त्यो वातावरण चाहिँ बन्यो।
अनि त्यो गरेपछि त्यो त्यति पैसाले कमसेकम यसो बेलुका बिहान बेलुका काम छाक टार्नुसम्म त पुग्ने अब ठाउँ भयो नि त।
छाक टार्ने त त्यो ठाउँ भयो है अहिले।
त्यो विभिन्न छ क्या अब यहाँनिर।
त्यहाँनिर अब अशक्तहरूलाई पनि हामी देख्छौँ होइन, आँखा चाहिँ नि उहाँ देख्नुहुन्न, खुट्टा लाग्दैन,
हो हो अशक्त हजुर हो, उहाँहरू पनि आउनुहुन्छ। जस अब आफ्नो उहाँहरूको आफ्नै होइन अब कला, जस आफ्नो उहाँहरूको आँखाले नदेखे पनि उहाँहरूको कला हुन्छ, गीत गाउनुहुन्छ, बस्नुहुन्छ, एक दुई पैसा उठ्छ।
घुम्न आउने पर्यटकहरूले एक दुई पैसा दिनुहुन्छ है।
हजुर हो हजुर, घुम्न आउने मान्छेले एक दुई पैसा अब उहाँहरूलाई अब सहयोग गर्नुहुन्छ। त्यही हो, हरेक कुरा धेरैवटा अब यसो निहालेर हेर्नु हो भने धेरै कुरामा फरक परेको छ क्या यहाँनिर अब।
धेरै कुरा फरक छ है यहाँनिर, निकै गहिरिएर सोच्ने हो भने
हजुर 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 एकदम एकदम हजुर। अब त्यही हो, अलिकति गहिरिएर निहालेर हेर्नु पर्दाखेरि चाहिँ कतिवटा कुराहरूलाई चाहिँ थोरै नै भए पनि टेवा पुगेको रहेछ त भन्ने कुरामा पनि यहाँनिर धेरै फरक छ, टेवा पुगेकै छ।
टेवा पुगेको छ। हजुर,
अनि यहाँनिर अलिकति जे होस् यो सुनसानको ठाउँमा अलिक रमाइलो पनि भयो। अब पहिले पहिले हजुर पहिले मान्छेहरू कस्तो, अब हामी तपाईँ जो कोही पनि अरू जो कोही पनि होइन, अब धरान आउनु पर्दाखेरि एउटा आफ्नो आफन्तलाई भेट्नुको लागि मात्रै आइन्थ्यो र आफ्नो विशेष कामहरू धरान आउने काम हुन्थ्यो भने मात्र आइन्थ्यो भने आउनुहुन्थ्यो भने अहिले चाहिँ धरान कुनै काम विषय नभए पनि के को लागि जाउँ त, घुम्नु जाउँ भन्ने एउटा छ क्या।
रमाइलो पनि भयो। हिजो फ्याँकिएको ठाउँ थियो, ए
धरानको श्रम सस्क्रीर्ती पार्क हेर्नु जाउँ न त भन्ने एउटा यो पार्क हेर्नलाई मात्रै पनि कति टाढादेखि आउनुहुन्छ होइन, अब गाडी लिएर आउनुहुन्छ विभिन्न ठाउँबाट।
कमसेकम अहिले भर्खरै बुटवालदेखि हामी सुन्यौँ होइन,
हो हजुर हजुर। अनि उता सिक्किमतिरबाट आउनुहुन्छ, कता कता उता भुटान कता कताबाट आउनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू आउँछ एकदमै।
बाहिरी देशबाट नि आउनुहुन्छ है।
अनि त्यो धेरै अहिले अब हेर्नु यो ठाउँमा अब यो जुन अहिले हामी उभिएको ठाउँ यो अब संरचना बनियो यस्तो ठाउँमा चाहिँ को के हेर्नु आउँथ्यो र यो कुनै कसैलाई हामी यहीँको मान्छेलाई पनि 10 मन 1 मन थाहा थिएन यस्तो हुन्छ भनेर।
थिएन।
ल त्यो कहाँ कहाँबाट मान्छेहरू यहाँ घुम्नु आउँछ, यो पार्क हेर्नु आउँछ भन्ने हामीलाई थाहा थियो।
कतिले त तपाईँले पनि चिन्नुहुन्छ होला, चिन्ने मान्छे आउँछन् कि आउँदैन तपाईँलाई?
चिन्नुहुन्छ धेरै। हजुर
चिन्ने मान्छे मतलब मिडियामा तपाईँलाई देखेको थिएँ, यहाँ त्यहाँ हुन्छ नि,
यस्तो हो। अब म चाहिँ अलिकति बेला बेलामा अब काम गर्दै हजुर काम गर्ने उसमा टाइममा पनि कहिले कहिले काम गर्दा गर्दै पनि जस्तै अब सरहरू आउनुहुन्छ होइन, अब यसो जिस्काइदिनुहुन्छ।
रौसिए पनि हुनुहुन्छ नि त तपाईँ।
अब उहाँहरूलाई पनि अब केही अलिकति होइन अलिकति रमाइलो हुनुहुन्छ दाइ भन्ने पनि थाहा भएको होला होइन।
हो थाहा छ, थाहा छ।
अनि कामको सिलसिलामा हो मेरो अब भन्नुहुन्छ कुनैले कुनैले अब उता होला कता कता अब के होला होइन, अब कुनैको कुन ठाउँमा पल्टनमा होला, उहाँहरूले नि हेरिरहनु हुँदो रहेछ क्या।
हो ए हस्, धेरै धेरै धन्यवाद हजुरसँग कुराकानी भयो।
अनि त्यस्तै हो, चिन्नुहुन्छ। हस् त हजुर हस् त
टेकबहादुर राई हुनुहुन्छ, कोयु हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर उहाँसँग लामो समय पछाडि उहाँसँग भेट भयो।
हजुर कोही
एकैछिन उहाँको काम मैले रोके पनि माफ गर्नुहोला, तर उहाँसँग कुराकानी गर्नै थियो आज, गरेँ। सबैको जय होस् है त।
हजुर।